बालेन्द्र शाह, सुमना श्रेष्ठ र कलाकारमा निकै राम्रो निर्देशन गरिसकेका व्यक्ति निश्चल बस्नेतले बालेन्द्र शाह, हर्क साम्पाङ जस्ता विभिन्न केही व्यक्तिहरूलाई लिएर नयाँ पार्टी खोल्ने तयारी भइरहेको छ भनिएको छ। रासपालाई ओझेल पार्ने गरी बालेन्द्र शाहको नयाँ पार्टी उदाउला?
एकदम नै गलत। रासोपा कहिले ओझेलमा पर्दा नि पर्दैन र पर्न पनि दिँदैनौँ। रासोपा मात्रै एक पार्टी हो अहिले नि, सबैले हाई हाई पार्टी गरेको। र बालेन हर्कजीले त पार्टी खोलिसक्नु भयो त। अब सुमनाजीलाई चिनाएको कसले? सुमना श्रेष्ठ भनेर बालेनजीले चिनाएको, निश्चल बस्नेतले चिनाएको या कसले चिनाएको?
रासपाले
सुमना श्रेष्ठ भनेर चिनाएको रासोपाले हो। त्यसैले गर्दा सुमनाजी जुन थालमा खायो त्यो थालमा के गर्ने भन्ने चाहिँ त्यो चाहिँ नगरिदिनु होला। र रासोपाको बदनाम गर्नुभन्दा तपाईँ बदनाम हुनु हो, किनभने तपाईँ पनि रासोपामा बसेर मन्त्री, शिक्षा मन्त्री शुद्ध भइसक्नु भएको, तपाईँ पनि दया मायाले कुनै पनि भोटबाट जितेर आउनु भएको होइन। त्यसैले गर्दा नि कसैलाई पनि धोका दिने काम गर्नु हुँदैन। ठिक छ, चित्त बुझेन भने आमा बाउ त छोडेर भिन्डो बसिन्छ भने भिन्डो बस्न पाइन्छ, तर बदनाम गर्न पाइँदैन।
भनेपछि सुमना श्रेष्ठ रासपामा फर्किनु भन्न आग्रह गर्नुहुन्छ तपाईँ?
थुकिसके थुक चाट्नु त मेरो लागि त राम्रो मान्दिनँ म चाहिँ। थुकेर हिँडिसकेपछि त्यही थुक चाट्नेलाई त के महत्त्व भएर हो। ठिक छ, पार्टी खोल्नुहोस्, तपाईँले रासोपामा गर्न नसकेको सेवा नेपाली जनतालाई अर्को पार्टी खोलेर गर्नुहोस्, त्यसमा पनि हामी सहमत छौँ। हाम्रो देश उन्नति समुन्नति र गति लिनु पर्यो, अरू हामीलाई चाहिएकै छैन, जुनसुकै नेता हुन्, तर हाम्रो देशले समुन्नतितिर जानु पर्यो।
तर केही समय अगाडि बालेन्द्र शाह पनि रासपामा प्रवेश गर्ने, कुलमान घिसिङ पनि रासपामा प्रवेश गर्ने, उनीहरूले पार्टी नखोल्ने, यसको लागि ठुलो भूमिका सुमना श्रेष्ठले नै खेलेको भन्दा त्यति बेला त हामीले ताली बजाएका थियौँ नि फेरि सामाजिक सञ्जालमा।
होइन, राम्रो कुरालाई ताली बजाउनै पर्छ, नराम्रो कुरालाई खुट्टा तानेर उहाँहरूलाई खबरदारी भने पनि उहाँहरू सचिनुहुन्छ नि। सबै कुरा मान्छेले जन्मेर आएको हुँदैन नि त, हरेक कुरा त कि पढेर कि अर्काले सजेस्ट गरेर थाहा पाउने हो। त्यसैले गर्दा ठिक छ, पार्टीमा उहाँहरू देशै बनाउन आउनु भएको छ भने नि एक ढिक्का हुनुहोस्, रासोपासँग मिल्नुहोस् या बालेन्द्र शाह रासोपामा गएर मिलोस्, त्यो कुनै कुरा भएन। देश बचाउनु पर्यो, देश बनाउनु पर्यो। तपाईँहरू युवा पुस्ता हो, नेपाली जनताले युवा पुस्ता नै चाहेको छ र यी गद्दार नेपालीका छोराछोरी मार्ने ज्यानमाराहरूलाई त्यही भएर हटाइएको छ। तपाईँहरू एक ढिक्का भयो भने यी फेरि उठेर नि अहिले हाबी हुने कोसिस गरिरहेछन्, यिनीहरूलाई हाबी हुन दिनु हुँदैन। तपाईँहरू देश बनाउन आउनु भएको छ भने एक ढिक्का हुनै जरुरी छ।
तर देश बनाउनेमा पनि त अवसरवादी देखियो। गृहमन्त्री ओम प्रकाश अर्यालले केही व्यक्तिहरूलाई तपाईँले भने झैँ हत्याराहरूलाई नपक्रेकै आरोपमा अब अर्को जो पूर्व प्रहरी समेत हुनुहुन्थ्यो उहाँलाई नै ल्याउने हो कि भन्ने तयारी व्यापक रूपमा छ भन्ने हल्ला थियो। तर त्यस लगत्तै फेरि ओम प्रकाश अर्याल जो गृहमन्त्रीले चाहिँ हामी कसैलाई छाड्दैनौँ भन्नुभयो, कतै आफ्नो कुर्सी जाने डरले त त्यो भन्नु भएन उहाँले।
हजुर, त्यो होइन, कुनै पनि कानुनी प्रक्रिया नपुगेको होला, यिनीहरूले कस्ता कस्ता कानुन पारित गरिसकेका थिए होलान्, त्यसैले गर्दा उहाँले हात कमाउनु भयो होला। अब पक्कै पनि उहाँले हात कमाउनुहुन्न, त्यसपछि अवश्य पनि हाम्रा छोराछोरीले न्याय पाउँछन्। हामी नेपाली जनताले हाम्रो छोराछोरीले रगत बगाएको रगतको एकदम नै परिणाम आउँछ।
अब बालेन्द्र शाहले यदि भोलि पार्टी खोले भनेदेखि मैले अघि पनि भने राजसपालाई ओझेलमा पार्लान् कि भन्ने ठुलो डर छ।
हजुर,
साँच्चीकै कुलमान घिसिङ र बालेन्द्र शाह राजसपामा प्रवेश गर्यो भने अबको नेतृत्व अबको 50 वर्ष राजसपाले गर्छ?
त्यो त दुई मात्रै छैन, एक ढिक्का भएर जाने हो भने कुनै पनि हतियारले तोड्न सक्दैन। यो कुरा चाहिँ उहाँहरूलाई पनि थाहा छ र हामीले पनि बारम्बार सजेस्ट गराइरहेको छौँ। एक ढिक्का भएको जुन पनि एउटा ठुलो ढुङ्गालाई फुटाउन र सानसानो ढुङ्गालाई फुटाउनमा आकाश जमिनको फरक हुन्छ। तपाईँहरू देशै बनाउन आउनु भएको छ भने एक ढिक्का हुनुहोस्। नेतृत्वको कुरा होइन, 5 वर्ष एकजनाले नेतृत्व गर्नुहोस्, 5 वर्ष अर्को जनाले गर्नुहोस्। यदि देशको माया छ भने तपाईँहरू यतै म सानो हुन्छु कि म ठुलो हुन्छु कि भनेर तपाईँहरू होडबाजी नगर्नुहोस्, तपाईँहरू एक ढिक्का हुनुहोस्। मेरो चाहिँ सुझावै यही छ, देशको माया हुने भए एक ढिक्का हुनै पर्छ उहाँहरू।
अब हामीले भोलि गृहमन्त्री मीरा चौधरी देख्यौँ भनेदेखि साँच्चीकै फेरि अहिलेको सुशीला कार्की हिजो बाहिर बस्दा जति हाई हाई थिए अहिले कुर्सीमा बसिसकेपछि उहाँको त्यति धेरै चर्चा छैन।
हजुर,
मीरा चौधरी पनि त्यही हरकतमा त जानुहुन्न फेरि।
यदि देशलाई कुनै पनि प्रगतिमा लान सकिँदैन र देशमा नेपाली जनताले चाहेको कुरा दिन सकिँदैन भने कुर्सीको मात्रै लोभ गरेर हुनेवाला केही छैन। कुर्सीको लोभ गर्ने नै हो भने म पनि जान सक्थेँ होला, तर कुर्सीको लोभ होइन, देशको लोभ गरौँ। सबभन्दा पहिला देश बचाउनु पर्यो, त्यसपछि कुर्सी भने त आइहाल्छ नि। आफ्नै देशको आफ्नै घर हो, आफ्नै घरमा त कुर्सी बारम्बार आइहाल्छ नि, यसको मौका नआउने भन्ने छैन। देशलाई राम्रोतिर जाने हो भने नेपाली जनताले अवश्य पनि विश्वास गर्छन्।
तर तपाईँ जस्तो जो रवि लामिछानेको भाउजू भनौँ या एउटा निडर वक्ता भनौँ या न्यायको लागि आवाज भनौँ, विनोद कोइराला पनि केही समय अगाडि मन्त्री बन्ने चर्चा थियो नि, के हो खास?
हजुर हजुर, होइन,
यो मिडिया ट्रायल मात्रै हो कि तपाईँ साँच्चीकै कुनै मन्त्रीको लागि दौडधुपमा हुनुहुन्थ्यो?
म पक्कै पनि दौडधुप भएको होइन, मलाई नै अफर गरिएको थियो त महिला तथा बालबालिका मन्त्री, तर मैले यसमा इन्ट्रेस्ट दिइनँ, किनभने पहिला मेरा छोराछोरीले न्याय पाउनु पर्यो। मेरा छोराछोरीले न्याय पाएनन्, नपाएको ठाउँमा म मन्त्री बनेर कुनै औचित्य छैन। मलाई कुर्सी लोभ होइन, मलाई देशको लोभ। सबभन्दा पहिला मेरो देश बनाउनु पर्छ। कुर्सी त मैले भनिहालेँ नि, अटोमेटिक आउँछ, किनभने नेपाली हामी हरेक नेपालीको मन कस्तो छ भने जसले राम्रो काम गर्छ त्यसैलाई हामी चुज गर्छौँ।
तर
त्यसैले गर्दा पद लोभी होइन, देश लोभी बनाऊ।
सिंहदरबारको सीसीटिभीको कैदमा त, भिडियो कैदमा त तपाईँको पनि दृश्य देखेको थियो, बार्गेनिङ गर्न जानुभएको थियो सिंहदरबार।
एकदम नै यो गलत अफवाह फैलाइदिएर मान्छेहरूले नि भ्रमको खेती गरेर मेरो बदनाम गरेको। बिनु कोइराला कसैसँग पनि बार्गेनिङ गर्दैन। आजसम्म कसैसँग 1 रुपियाँ मात्रै खाएको र 1 रुपियाँको बार्गेनिङ गर्यो भने नि बिनु कोइराला नेपाल छोडेर भाग्छे, जान्छे।
भन्नुभयो नि भर्खरै मात्र महिला तथा बालबालिका मन्त्रीको लागि तपाईँलाई अफर गरियो, तर तपाईँ जानु भएन।
हजुर, गरियो।
किन?
हजुर,
काम गर्ने क्षमता तपाईँमा थिएन? बाहिर मिडियामा बोले जस्तो भित्र काम गर्न सहज रहेनछ।
एकदम एकदम गलत। मेरो छोराछोरीलाई न्याय नपाएसम्म मैले कुर्सीको लोभ गर्न, मभन्दा दिग्गज व्यक्तिले देश चलाउनुपर्छ। किनभने मैले कुर्सी ओगट्दिएँ भने मभन्दा दिग्गज व्यक्तिहरूले लिएर आएर अहिले देशलाई एक ढिक्का बनाएर जब देश समुन्नतितिर जान्छ त्यसपछि हामी एकजुट भएर देश चलाउनु पर्छ भनेर मैले आफूभन्दा अग्रज व्यक्तिहरूलाई सिफारिस गरेँ।
भनेपछि आफ्नो छोराछोरीलाई अन्याय परेको छ तपाईँले बुझ्नुभयो, तर त्यो छोराछोरीलाई न्याय दिन सक्छु भन्ने आँट चाहिँ थिएन तपाईँमा।
हजुर, मलाई एकदम आँट छ मेरा छोराछोरीलाई न्यायको लागि भनेर म हर दिन हर रात र हस्पिटलको सैया सैयामा मेरा छोराछोरीको कुरा बुझ्दै हिँडिरहेछु। किन म मेरा छोराछोरीलाई न्याय दिन सक्दिनँ? त्यही न्याय दिन भनेर आजसम्म म त्यो मन्त्री पद मैले त्यागेर बसेको मान्छे हो। किनभने मेरा छोराछोरीलाई न्याय चाहिन्छ भनेर त्यही कुर्सीमा गएपछि मलाई पनि त्यही लोभ लाग्ला भनेर कुर्सीको लोभ गर्ने मैले मेरा छोराछोरीको पहिलाबाट मैले न्याय दिनुपर्छ।
सामाजिक सञ्जालका आफ्नो परिचय बनाइसकेका व्यक्तिहरूबाट जनता अझै पनि भ्रमित छन् कि के हो के हो भन्ने अन्यलमा। कसैले मन्त्री लिएले भन्दा खाएन, पाएनन्, कसैलाई लाला भन्दा पनि लिएनन्।
हजुर हजुर, हेर्नु, सबैभन्दा ठुलो कुर्सी होइन, मन्त्री सबभन्दा ठुलो होइन, सबभन्दा पहिला देश हो। देशलाई भन्दा पनि मेरा छोराछोरी, हाम्रा छोराछोरी जुन 76 जनाले छोराछोरीले बलिदान गरेको त्यो व्यक्ति बच्चाहरूलाई न्याय दिनु पर्यो र हाम्रो हस्पिटलको शैयामा छटपटाइरहेका मेरा छोराछोरीहरूलाई पनि न्याय नभएसम्म देशमा गएर मन्त्री र प्रधानमन्त्री, गृहमन्त्री र समाज र महिला मन्त्री मलाई चाहिएको छैन। म यस्तो मन्त्रालय मलाई लिन पनि परेको छैन। जहिलेसम्म मेरा छोराछोरीलाई न्याय पाइन्छ म लड्न, म बाँचुन्जेलसम्म लडिरहन्छु मेरा छोराछोरीले न्याय नपाए भने।
अब तपाईँहरू जस्तो निष्पक्ष बोल्ने व्यक्तिहरू यति बेला धेरै देखिएका छन्, धेरै न्युट्रलमा बसिरहेका छन्, पार्टी खोल्ने तयारी पनि छैन, कसैले तपाईँहरूलाई किस्तीमा दिँदाखेरि पनि तपाईँ लिनु भएको छैन। यो तपाईँहरूको पर्ख र हेरको जोखाना के हो?
हजुर,
कसैले माथि तपाईँहरू बार्गेनिङ गरिराख्नु भएको छ कि?
एकदम कसैको बार्गेनिङमा बिनु कोइराला हल्लिँदा नि हल्लिन्न र बार्गेनिङमा पनि जान्न र पैसाको चलखेल बिनु कोइरालासँग सुहाउँदा पनि सुहाउँदैन। कति अभियन्ताका खोल ओढेकाहरू मन्त्रीको लागि यति, त्यो मात्रै होइन मिडियाकर्मीहरू पनि यति गए कि मन्त्री पाइन्छ कि भनेर। कस्तो रहेछ यो मन्त्री भनेर सबैलाई चाहिएको रहेछ मन्त्री। मन्त्री होइन, देश बचाउनु सबभन्दा पहिला। म सबैलाई यही भन्न चाहेँ, अहिले त अभियन्ताका खोल ओढेका छन् अनि मन्त्री प्रधानमन्त्री भयो भने मैले 2 दिन राख्दिनँ, मैले 24 घन्टा म सबैलाई उ गर्थेँ। यो सबै नेपाली जनतालाई भ्रामक बनाएर हामीले सबैलाई देखिसकेका छौँ, चिनिसकेका छौँ। सबभन्दा ठुलो मन्त्री होइन, सबभन्दा ठुलो देश। सबभन्दा पहिला देश बचाउनुहोस्, मन्त्री भने बिस्तारै होइन्छ। आफ्नै देश हो, आफ्नै देशमा कहिले देवरको पालो, कहिले भाउजूको पालो, कहिले आमाजूको पालो, कहिले नन्दको पालो, कहिले बाउको पालो, कहिले आमाको पालो, अवश्य आउँछ। यसमा होडबाजी गर्नै पर्दैन।
सिंहदरबारभित्र कस्तो कुर्सी रहेछ र तपाईँले देख्नुभए अनुसार जो पनि होडबाजीमा जाने केले बनाइएको कुर्सी छ भित्र?
कस्तो कुर्सी खोइ, म त अचम्म लाग्यो। जुन प्रधानमन्त्रीज्यू अहिले त्यो कुर्सीमा बस्नु भएको छ, उहाँले पहिला बोलेका कुरा र अहिले बोलेका कुरामा आकाश जमिन फरक छ। त्यो कुर्सीमा के त्यस्तो शक्ति रहेछ, त्यही भएर त्यो कुर्सीमा बस्न मलाई इच्छा लागेन। किनभने मैले जे बोल्छु प्रष्ट बोल्छु। म मेरा नेपाली दाजुभाइ दिदीबहिनी र मेरा छोराछोरीलाई त्यही दिन चाहन्छु। त्यसैले गर्दा मलाई कुर्सीको लोभ लागेन।
अब आउने नयाँ सरकार अर्थात् अहिलेको सरकारलाई के भन्नु मन छ? तपाईँलाई त अफरै आएको हिसाबले तपाईँ अलि नजिक पनि हुनुहुन्छ होला, अहिलेको जेनजी सरकारसँग नजिक पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
म त के भन्छु भने सबभन्दा पहिला सरकारमा बस्ने मान्छे हाम्रो छोराछोरीलाई न्याय दिनुहोस्।
यी ज्यानमाराहरूलाई जेल सजाय हुनुपर्छ र सबै नेताहरूको सम्पत्ति शुद्धिकरण गरेर यिनीहरूको सम्पत्ति कहाँ छ लेखाजोखा गरेर सबै राष्ट्रियकरण गरौँ र यिनीहरूको पाइरहेको सुविधाहरू सबै कटौती गरौँ र यिनीहरूबाट नै हामीले जुन पैसा सम्पत्ति शुद्धिकरण गरिन्छ त्यही पैसाले सिंहदरबार पनि बन्छ, सर्वोच्च नि बन्छ र संसद भवन पनि बन्छ। कतै हामीले भिख माग्नु पर्दैन। यी हामीसँगै नेपाली जनतालाई लुटेको पैसाबाट हरेक चिजको परिपूर्ति हुन्छ।
तपाईँहरू त निष्पक्ष बोल्ने व्यक्ति, आँखाले जे देख्यो त्यही बोल्ने व्यक्ति हुनुहुन्छ, त्यसैले पनि जनताले धेरै मन पराउँछन्।
हजुर हजुर हजुर
यो बीचमा नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवाको घरभित्र जलेको पैसा एआईबाट बनाइएको भिडियो हो भने नि, यो खास के हो?
हजुर
त्यहाँ पैसा खोज्न जानेहरू एआईका मान्छे थिइन् कि, अर्थात् साँच्चीकै एआईबाट हो कि?
हजुर,
कतिपयले यो भने साँच्चीकै यदि त्यो पैसा एआईबाट बनाएको हो भने शेरबहादुर देउवाको दम्पतिमाथि कुटपिट भएको पनि एआईबाटै हो भन्ने समेत प्रश्न आयो कि।
एकदम नै ठिक कुरा गर्नुभयो। किनभने जलेको 3 दिनपछि पनि म शेरबहादुर देउवाजीको घरमा पुगेको थिएँ पैसा जलेको हेर्नलाई। जलेको हेर्दा पैसै देखिएको थियो, त्यो एआईले होला। ल ठिक छ, उहाँको श्रीमतीलाई र उहाँलाई पिटेको पनि एआईले रहेछ, उहाँको घर जलाइएको पनि एआईले रहेछ, उहाँको छोराछोरी जन्मिएको पनि एआईबाटै जन्मिएको होला, उहाँहरूले जन्माउनु भएको होइन होला। किनभने हरेक चिज एआईबाट रहेछ उहाँहरूको सञ्चालन हुने। छोराछोरी पनि एआईबाट होला। चाँदीको थालमा सुनको चम्चाले उहाँको छोराले बिहे गर्दा खाएको पनि एआईबाटै रहेछ। सबै एआई रहेछ। उहाँहरूसँग त केही पनि रहेछ, न सम्पत्ति न घर न छोराछोरी, सबै एआईबाट सञ्चालित रहेछ। त्यसैले गर्दा यस्तो भ्रमको खेती गरेर नेपाली जनतालाई अझ पनि झुक्क्याउनु खोज्नुहुन्छ। त्यति सबक तपाईँलाई चाहे नेपाली जनताले छोड्थ्यो होला नि त। किनभने हामी नेपाली जनता ज्यानमारा होइन, हामी संरक्षण गर्ने हो। उहाँहरूलाई सबक सिकाएर मात्रै केही नगरेका हुन्। नेपाली जनता कमजोर भएर उहाँहरूलाई केही नगरेको होइन। त्यति हुँदा पनि आफू दुधमाथिको चोखो भन्न नेपाली जनतालाई ढाँट्न अझसम्म पनि उहाँहरूले छोड्नु भएको छैन। त्यसैले गर्दा नि उहाँहरूलाई बारम्बार सजग गराएको, अझ पनि तपाईँहरूको आँखा खुलेको छैन। कतिसम्म झुटोको खेती गर्नुहुन्छ, नेपाली जनतालाई कति झुक्क्याउनुहुन्छ।
तर हिजो विद्यार्थी कालबाट राजनीतिमा प्रवेश गरेका शेरबहादुर देउवा विद्यार्थीबाटै अब राजनीतिबाट अस्ताउनु भयो। उहाँले विद्यार्थीले जुन आन्दोलन गरे त्यसपछिबाट राजनीतिबाट सन्यास लिने तयारी पनि भइरहेको छ।
हजुर हजुर,
साँच्चीकै कहिलेकाहीँ भनिन्छ नि 12 वर्षमा खोला फर्किन्छ भने चाहिँ अहिलेको राजनीति खोला फर्केको सरह हो।
अब चेन्ज गर्नु भने त खोला फर्केकै हो नि। किनभने 12 वर्ष होइन 35 वर्षपछि खोला फर्क्यो अहिले। 12 वर्षमा त 12 वर्षमा खोला फर्किन्छ भने चाहिँ हाम्रो चाहिँ अलिक ढिला भएछ। नेपाली जनता हामी अलिकति ढिलो भएछौँ, धेरै सुतेछौँ, त्यसैले गर्दा 35 वर्ष लाग्यो। अब 35 वर्ष 12 वर्षमा खोला फर्क्यो भए फेरि सुल्टो वर्ष थियो कि भन्ने हुन्थ्यो। अब 35 वर्षमा खोला फर्केको छ। त्यसैले गर्दा अब नेपाली जनताले नै यसलाई समुन्नतितिर लान्छन् र देश बचाउँछन्। अब यी सब भ्रष्ट नेताहरूलाई अब पाखा लाउने बेला भइसकेका छन्। हाम्रा छोराछोरी सबै सक्षम भइसकेका छन् र सबैलाई हामी एकदम प्रोटेक्ट गरेर हामी लान्छौँ।
तर खोला फर्किन पनि केही बाँकी रहेको, छुटपुट रहेको जस्तो देखिन्छ। एमालेका अध्यक्ष केपी शर्मा ओलीले अझै पनि मेरो एक मुठी सास रन्जेलसम्म म छोड्दिनँ, मैले गर्नुपर्ने धेरै काम छ भन्नुभएको छ। गुन्डोबाट यति बेला नेपाल हल्लाइरहनु भएको छ।
होइन, छोड्न त छोड्नै भएन नि, कसरी छोड्नु मिल्छ र? देश छोड्नु मिल्छ र? उहाँहरूलाई अहिले उहाँको काल पनि नहोस्, म त यो भन्छु, उहाँहरू नि 100 वर्ष बाँच्नुपर्छ, उहाँहरूले देख्नुपर्छ देश उन्नति र प्रगति कसरी गर्ने भनेर कुरा उहाँहरूले थाहा पाउनु पऱ्यो नि। हाम्रा छोराछोरीले प्रगति गरेको उहाँहरूले त हेर्न बाँकी रहेछ। हामीले लुट्नुसम्म लुट्यौँ, हाम्रा ओहो यी छोराछोरीले त यतिसम्म प्रगति गर्दा रहेछन्, यसो गर्नुपर्ने रहेछ उहाँले भनेर उहाँहरूलाई सबक सिकाउनु छ। उहाँहरू चाँडै मर्नु हुँदैन, उहाँहरूले हेर्नुपर्छ। आँखा नदेख्ने भए पनि कानले सुन्न मात्र भए नि पर्छ उहाँहरूले।
त्यो जेन्जीले नबुझेका हुन् कि नेपाली जनताले बुझेनन्? आफ्नो सम्पूर्ण सम्पत्ति राज्यलाई सुम्पिन्छु भन्दा समेत ती व्यक्तिहरूलाई छोडेन नि जेन्जी आन्दोलनमा।
हेर्नुहोस्, सम्पत्ति मात्रै देखाउटी सम्पत्ति मात्रै नेपाली जनतालाई उ गरेर भएन नि त। सम्पत्ति के कति छ भन्ने त अब शुद्धिकरण हुन्छ नि, सम्पत्ति शुद्धिकरण हुन्छ, त्यसपछि देखिन्छ कति सम्पत्ति छ के छ। देखाउटी रूपमा एउटा घर मैले सरकारलाई दिएको छु, मसँग भएको सम्पत्ति दिएको छु भन्नलाई र गर्नलाई आकाश जमिनको फरक छ।
अब के अब आउने सरकारले भिआइपी नेताहरूलाई धमाधम पक्रेर भित्र हाल्न सक्ने आँट राखेर आउँछ?
भिआइपीको दर्जा नदिनु नि, तिनीहरू भिआइपी हो। भिआइपी त हामी नेपाली जनता हो, तिनीहरू त ज्यानमारा हुन्। ज्यानमाराहरूलाई भन्नुहोस् न, किनभने ज्यान मारेका हुन् नि त, 76 जनाको रगतको खोला बगा छन्। त्यसैले गर्दा ती ज्यानमाराहरूलाई नै छिट्टै नै अब पक्रिन्छ, तिहारपछि लगत्तै पनि यी ज्यानमाराहरू जेलको सजाय हुनुपर्छ।
ज्यानमारा त भन्नै मिलेन, ज्यानमारा भने पनि उनीहरूलाई पक्रिँदा राजनीति प्रतिशोध हो, अर्थात् प्रतिशोध भयो भन्नुहुन्छ।
हजुर,
अहिले त प्रतिशोधको राजनीति नगरौँ, अब हामी मिलेर जाउँ त भनिसक्नु भएको छ, कसरी ज्यानमारा भन्नु?
मिल्न। अनि त्यो 76 जना कसले मार्यो त? माथि आकाशबाट त्यतिकै गोली बर्सेर हाम्रा छोराछोरी भुकु भुकु मरे कि के गरी मरे त? ज्यानमारा नभएदेखि कसले आदेश दियो? कसको सरकार थियो हाम्रा छोराछोरीलाई गोली हान्ने बेलामा? त्यसैले गर्दा हरेक सबको जिम्मेवारी उहाँहरूले लिनुपर्छ।
अब अहिले नेपाली सेनालाई के समेत आरोप लाग्ने गर्यो भने नेताहरू जोगाउनको लागि सेनाले गरेको भित्री चलखेल आम जनताले बुझेका छैनन्। यदि यो चलखेल पुरा भएनन् भने राजालाई सुम्पिन्छ सेनाले देश पनि भन्छ नि।
होइन, सेनाको काम मार्ने होइन नि त कसैलाई पनि, सबैको संरक्षण गर्ने हो। त्यही संरक्षण गर्ने आधारमा आफ्नो नियम कानुनमा बसेर उहाँहरूले त संरक्षण गर्नुभयो, यसको लागि चलखेलको कुरै आउँदैन। र सैनिकलाई दोष लगाएर नि आफू त्यो राजनीतिमा प्रवेश गर्नलाई प्रधानमन्त्री नपाएको यो आक्रोश पोखेका उहाँहरूले, पदको पद नपाएकोमा आक्रोश पोख्नु भयो उहाँहरूले।
अहिलेको सरकार जसो जसो बाहुन बाजे उसै उसै स्वाहा भने झैँ चलिरहेको देख्न सकिन्छ। हेर्ने हो भने रवि लामिछानेको केसमा भित्र हाल्ने त्यसपछि अनुसन्धान थाल्ने भन्यो, तर अहिले चाहिँ रवि लामिछाने भन्दा फरक देखिएको छ। पहिला अनुसन्धान त्यसपछि भित्र भनिएको छ नि।
अब त्यो त पक्कै पनि गर्नु पर्यो अनुसन्धान। पहिला यिनीहरूलाई नि कोचौँ। रवि लामिछानेलाई जसरी पहिलाबाट कोचेर अनि अनुसन्धान भएको थियो, यिनीहरूलाई सबभन्दा पहिला कि अनुसन्धान के को लागि गर्ने? हाम्रा 76 जना छोरछोरी मरेका हामीले देखाएको छैनौँ, हाम्रो आँखा फुटेको छ र हामी पनि त्यही ठाउँमा छ, रगतको खोला बगाइरहेछन्, हाम्रा 13 वर्षकादेखि छोराछोरी मरेका छन् भनेपछि अब अनुसन्धानको कुरा होइन, अब यिनीहरूलाई लगेर जेल कोच्नुपर्छ,
भनेपछि रवि लामिछानेलाई जस्तै पहिला भित्र हालेर अनुसन्धान सुरु गर्नु
अनुसन्धान गर्ने, त्यसपछि सम्पत्ति शुद्धिकरणदेखि लिएर यिनीहरूको सम्पत्ति शुद्धिकरण गर्यो भने हाम्रो नेपाललाई जति पनि अहिले सिंहदरबार नि बन्छ, सर्वोच्च नि बन्छ र संसद भवन नि बन्छ,
भनेपछि औँलामा गन्ने नेताहरूको सम्पत्ति मात्रै राज्यलाई सुम्पिने हो भने नेपाल बन्छ।
बन्छ, अवश्य पनि बन्छ। त्यो यसमा दुई मात्रै छन्, किनभने हाम्रै छोराछोरी बेचेर यिनीहरूले कमाएका पैसा हुन्।
यो घरभित्र पैसा कति बेला राखिन्छ?
हजुर,
तपाईँ आफै त सहकारी पनि चलाउनु भएको छ।
घरभित्र पैसा हेर्नुहोस्, जब इलिगल पैसा हुन्छ, कुनै आय स्रोत हुँदैन, त्यसको कुनै स्रोत नभएपछि कहाँ लाने त? लग्यो भने समाउँछ भनेर त्यसपछि घरभित्र लुकाएर राखिन्छ। बङ्करका बङ्कर पैसा आयो एआईबाट बनाएको भनेर भ्रामक खेती गरेर अझ नेपाली जनतालाई अब उहाँहरूको नि पतनको बाटो हो। काङ्ग्रेस बिपीको उसमा जाने हो भने नि, बिपीको सिद्धान्तलाई फलो गर्ने हो भने यस्तो झुटोको खेती नगर्नुहोस् र यो काङ्ग्रेसलाई नै लज्जास्पद नबनाउनुहोस्। काङ्ग्रेस भनेर किनभने हाम्रा बाउ आमाले काङ्ग्रेस भन्थे, तर अहिले लज्जास्पद काङ्ग्रेस भयो।
भनेपछि कसैले भारी बोक्न सके जति पैसा लग्यो लैजा भन्यो भने पनि त्यो लगेर त्यसको औचित्य छैन।
औचित्य छैन, एकदमै छैन। आयस्रोत नभएको पैसा कहीँबाट पनि नलिनु होला। त्यो पनि आफ्नो पौरखले कमाएको पैसा र लुटेको पैसामा आकाश जमिन फरक। त्यहीबाट त जलेर गयो नि, लुटेको पैसा थियो जलेर गयो। हाम्रो आज भात खाए भरे के खाउँ भन्ने छ, हामी जल्ने पैसा छ र हामीसँग।
यो खास नेताहरूको घरमा कस्तो बेलाको पैसा चाहिँ धेरै थुप्रिन्छ? तपाईँ त लामो समयदेखि नेपाली राजनीति बुझ्नु भएको छ, समाज बुझ्नु भएको छ, कति बेलाको पैसा जो थुप्रिन्छ?
हजुर हेर्नुहोस्, जब नेपालीका छोराछोरी भुटानी शरणार्थी भनेर यत्रो मुद्दा लगाइयो, त्यसलाई डिसमिस पारेर रविलाई प्रतिशोध साट्यो, आफ्नै मान्छे जेल जान्छन् भनेर रातारात सत्ता परिवर्तन गरियो। यस्ता यस्ता पैसा त हाम्रा छोराछोरी कयौँ बेचे होला। यहाँ भुटानी शरणार्थी काण्ड भयो, त्यसपछि लाउड्रा भयो, जलरी काण्ड भयो, ललिता निवास काण्ड, कयौँ काण्डबाट पैसाका बोराका बोरा पैसा गइरहेछ नि। भनिन त, पहिला पहिला उहाँ उसमा ट्याङ्कीमाथि पैसा राख्थे रे नेताहरूले, अब त्यही पैसा अहिले जल्यो, आय स्रोत छैन, बैङ्कमा राखौँ भने आय स्रोत देखाउनु पर्यो, बैङ्कमा राख्ने छैन, त्यसपछि घरमा थुपार्यो, थुपारे पैसा जलेर गयो। यो त हाम्रो विडम्बना हो नि त। बजारमा पैसा यस्तो क्राइसिस त हामीलाई आज के खाउँ भरे के खाउँ, हामी नेपाली जनता रुनु परेको छ। अहिले हुँदा हुँदै इलाममा हेर्नुहोस् त, बिचराहरू यति तनावमा एउटा पाल मुनि, त्यस्तो जाडो ठाउँमा पाल मुनि एउटा ब्ल्याङ्केट ओढेर बस्न बाध्य भएको छन्, तर नेताको घरमा करोडौँ करोडौँ पैसा जलेर गएको छ भने कस्तो विडम्बनामा बसिएछ त हामी, हेर्नुहोस् त।
तर यसमा त अहिलेको सरकार पनि त हिजो जनताको लागि आवाज बोल्ने, जनताको लागि खबरदारी गरिरहेका र जनताकै पक्षमा बोल्ने व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूले त अहिले सरकारमा जाँदा पनि त जनताको लागि मरिहत्ते गरेको देखिएन नि।
एकदम नै उहाँहरू निर्वाचन मात्रै केन्द्रित हुनुभयो। निर्वाचन मात्रै केन्द्रित हुनलाई उहाँहरूलाई हामीले प्रधानमन्त्री बनाएकै होइन। त्यसैले गर्दा उहाँहरूले पनि नेपालीको दुःख पीडालाई चाहिँ अवश्य बुझ्नुपर्छ। जुन विध्वंस भएको छ इलाममा, यसको चाहिँ क्षतिपूर्ति चाहिँ अवश्य दिनुहोला।